स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा झैं विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई यदि इङ्ग्लिस आउँदै आउँदैन भने तपाईहरुले कसरी तपाईहरुले चाहिँ नेपालीमा बोलेर तपाईहरुले त्यो नेपालीमा बोलेको कुरालाई चाहिँ तपाईहरुले इङ्ग्लिसमा तपाईहरुले ट्रान्सलेट गरेर तपाईहरुले जो कोहीलाई पनि तपाईहरुले सजिलै पठाउन सक्नुहुनेछ। त्यही भएर यदि तपाईहरुलाई इङ्ग्लिस यदि आउँदै आउँदैन भने तपाईहरुले आज यो महत्त्वपूर्ण भिडियो हेर्नुहोला। तपाईहरुले महत्त्वपूर्ण भिडियो हेरिसके पछाडि तपाईहरुलाई मैले यस्तो महत्त्वपूर्ण ट्रिक सिकाउँदैछु, जुन ट्रिकको मद्दतले तपाईहरुलाई यदि इङ्ग्लिस आउँदै आउँदैन भने पनि तपाईहरुले सजिलै नेपालीमा बोलेर त्यो नेपालीमा बोलेको कुरालाई चाहिँ तपाईहरुले इङ्ग्लिसमा कन्भर्ट गरेर तपाईहरुले जो कोहीलाई तपाईहरुले पठाउन सक्नुहुनेछ। त्यही भएर तपाईहरु यदि नेपालीमा बोलेर तपाईहरु इङ्ग्लिसमा तपाईहरुले पठाउन चाहनुहुन्छ भने तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले सिक्नुहोला भन्दै मैले भिडियो सुरु गरेर तपाईहरुले भिडियो अन्तसम्म हेर्नुहोस्। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्सक्राइब बटन लेखिदिएको छ, यो सब्सक्राइब बटनमा तपाईहरुले सब्सक्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरुले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ। तपाईहरुलाई इङ्ग्लिस एउटै पनि आउँदैन अथवा इङ्ग्लिसको तपाईहरुलाई एबिसिडी पनि आउँदैन भने अब तपाईहरुले टेन्सन लिनु पर्दैन। तपाईहरुलाई मैले आज यस्तो महत्त्वपूर्ण तपाईहरुलाई मैले ट्रिक सिकाउँदैछु, जुन ट्रिक युज गरेर तपाईहरुले सजिलै चाहिँ इङ्ग्लिस बुझ्नुहुन्न भने तपाईहरुलाई इङ्ग्लिसमा तपाईहरुलाई कसैले मेसेज पठाएको छ भने त्यसलाई तपाईहरुले नेपालीमा ट्रान्सलेट गरेर तपाईहरुले सजिलै पढ्न सक्नुहुन्छ। र यदि तपाईहरुलाई नेपालीमा बोलेर तपाईहरुले इङ्ग्लिसमा तपाईहरुले त्यो पठाउन चाहनुहुन्छ भने तपाईहरुले त्यो पनि सजिलै तपाईहरुले नेपालीमा बोलेर इङ्ग्लिसमा तपाईहरुले कसरी सजिलै मेसेज पठाउन सक्नुहुनेछ। अथवा त्यसको मतलब चाहिँ अबदेखि तपाईहरुले इङ्ग्लिस आउँदै आउँदैन भने पनि तपाईहरुले सजिलै इङ्ग्लिस पढ्न र तपाईहरुले बुझ्न सक्नुहुनेछ। तर त्यसको लागि तपाईहरुले यो भिडियोलाई अन्त्यसम्म तपाईहरुले अल्छी नगरिकन तपाईहरुले हेरेर तपाईहरुले पनि सिक्नुहोला। तपाईहरुलाई मैले त्यो तपाईहरुले कसरी गर्न सक्नुहुन्छ भनेर तपाईहरुलाई मैले देखाउँदैछु। त्यसको लागि तपाईहरु तपाईको आफ्नो मोबाइलको तपाईहरु प्ले स्टोरमा गएर तपाईहरुले एउटा एप तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एपको नाम छ गुगल ट्रान्सलेट भन्ने एप छ। यो गुगल ट्रान्सलेट एप भन्ने तपाईहरुले तपाईको मोबाइलमा सर्च गरेर तपाईहरुले डाउनलोड गर्नुहोला। मैले चाहिँ अगाडि नै डाउनलोड गरिसकेको कारणले गर्दा ओपन भन्दैछ। तपाईहरुले चाहिँ सुरुमा यसलाई डाउनलोड गर्नुहोला, डाउनलोड गरेर तपाईहरुले ओपन गर्नुहोला। तपाईहरुले यो एपको मद्दतले तपाईहरुले एकदम सजिलो तरिकाले नेपाली टु इङ्ग्लिस र इङ्ग्लिस टु नेपाली तपाईहरुले ट्रान्सलेट गर्न सक्नुहुन्छ भने अथवा तपाईहरुले अरू विभिन्न वर्ल्ड वाइड तपाईहरुले ल्याङ्ग्वेजमा पनि तपाईहरुले ट्रान्सलेट गरेर तपाईहरुले पढ्न र बुझ्न तपाईहरुले सक्नुहुन्छ। त्यही भएर तपाईहरुले यो एप एकदम महत्त्वपूर्ण एप भएको कारणले गर्दा यो एपलाई तपाईहरुले सबैभन्दा सुरुमा डाउनलोड गरेर तपाईहरुले ओपन गर्नुहोला। अब तपाईहरुले ओपन गरिसकेपछि अब तपाईहरुले कसरी चाहिँ नेपालीमा बोलेर तपाईहरुले इङ्ग्लिसमा ट्रान्सलेट गरेर तपाईहरुले कसैलाई पठाउन सक्नुहुन्छ फेसबुकहरूमा भनेर तपाईहरुलाई मैले त्यो अब देखाउँदैछु। यसलाई तपाईहरुले इन्स्टल गरेर ओपन गरिसके पछाडि यसलाई तपाईहरुले एकचोटि डन गर्नुहोला। डन गरिसके पछाडि अब तपाईहरुले जुन माथि इङ्ग्लिस देखिराख्नु भएको छ, यो इङ्ग्लिसमा तपाईहरुले एकचोटि क्लिक गरेर यसलाई तपाईहरुले नेपाली भन्ने अप्सन यहाँ तपाईहरुले छान्नुहोला। यहाँ तपाईहरुले आइसके पछाडि अब तपाईहरुले जुन नेपालीमा तपाईहरुले बोलेको अथवा लेखेको कुरा छ, त्यो नेपालीमा बोलेको अथवा लेखेको कुरा चाहिँ तपाईहरु केमा तपाईहरुले कन्भर्ट गर्न चाहन्छ। जस्तो अहिले स्पेनिस छ, तपाईहरुले जस्तै नेपालीमा बोल्नु भने स्पेनिसमा कन्भर्ट हुन्छ। अहिले हामीले स्पेनिस नचाहेर इङ्ग्लिस चाहिएको भएको कारणले गर्दा तपाईहरुले स्पेनिसमा क्लिक गरेर तपाईहरुले यहाँनिर अब इङ्ग्लिस तपाईहरुले छान्नुहोला अथवा तपाईँ यहाँनिर टाइप गरेर सर्च गर्नुहोला र तपाईहरुले यसरी सजिलै छान्नुहोला। यसरी तपाईहरुले सजिलै अब चाहिँ नेपालीमा बोलेको कुरा तपाईहरुले इङ्ग्लिसमा तपाईहरुले कन्भर्ट गर्न सक्नुहुन्छ र तपाईहरुले कसरी फेसबुकमा तपाईहरुले कसैलाई पठाउन सक्नुहुन्छ त्यो पनि तपाईहरुलाई मैले अब देखाउनेछु। जस्तै तपाईहरुले माथि देख्न सक्नुहुन्छ, अहिले नेपाली देखिरहेको छ, तपाईहरुले इङ्ग्लिस देखिराख्नु भएको छ। यसको मतलब चाहिँ तपाईहरुले नेपालीमा बोलेको कुरालाई तपाईहरुले सजिलै के गर्न सक्नुहुन्छ त इङ्ग्लिसमा तपाईहरुले कन्भर्ट गर्न सक्नुहुन्छ। अब त्यसको लागि जस्तै तपाईहरुलाई मैले देखाउँदैछु।
नेपालीमा बोलेर इङ्ग्लिसमा कन्भर्ट गर्नको लागि जुन तपाईँले माइकको साइन देखिराख्नु भएको छ, यो माइकको साइनमा तपाईँहरूले थिचेर बोल्नु होला। तपाईँहरूले बोलिसकेपछि त्यसलाई तपाईँहरूले इङ्ग्लिसमा सजिलै कन्भर्ट भएको देख्न सक्नुहुनेछ। जस्तै तपाईँहरूलाई मैले गरेर देखाउँदैछु, म घर आउँदैछु। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, म घर आउँदैछु भनेर मैले आवाज बोलेको छु। त्यो आवाजलाई जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तल यहाँ इङ्ग्लिसमा तपाईँले तल देखिराख्नु भएको छ भने माथि तपाईँहरूले म घर आउँदैछु भनेर नेपालीमा पनि तपाईँहरूले टाइप गरेर देखिराख्नु भएको छ। जस्तै तपाईँहरूले अब यहाँ तल इङ्ग्लिसमा कन्भर्ट भएको देखिराख्नु भएको छ, I am coming home भनेर जुन तपाईँले देखिराख्नु भएको छ, मैले बोलेकोलाई इङ्ग्लिसमा कन्भर्ट गरेर देखाइदिएको छ। यसलाई तपाईँहरूले अब तपाईँहरूले यदि विभिन्न ल्याङ्ग्वेज तपाईँहरू चेन्ज गर्न चाहनुहुन्छ, जुन तपाईँले माथि इङ्ग्लिस देख्नु भएको छ, इङ्ग्लिसमा तपाईँहरूले क्लिक गरेर विभिन्न अरू पनि ल्याङ्ग्वेज तपाईँहरूले छान्न सक्नुहुन्छ भने अथवा तपाईँहरूले इङ्ग्लिसमा जुन अब हामीले बोलेको कन्भर्ट भएको छ, यसलाई तपाईँहरूले अब तपाईँको फेसबुकमा अथवा तपाईहरु अब यसलाई पठाउन चाहनुहुन्छ, जुन तपाईँहरूले यहाँ तल जुन कपी भन्ने अप्सन जुन यहाँ देखिराख्नु भएको छ, कपी भन्ने अप्सन तपाईँले यसरी ट्याक्क यसरी क्लिक गर्नुभयो भने सजिलै कपी गर्न सक्नुहुन्छ। यसलाई तपाईँहरूले अब कपी गरेको कुरा तपाईँहरूले अब तपाईँको फेसबुकमा गएर तपाईँहरूले कसलाई तपाईँहरूले पठाउन चाहनुहुन्छ त्यसलाई तपाईँहरूले सजिलै त्यो व्यक्तिले तपाईँहरूले अब यहाँनिर त्यो कपी गरेको जुन कुरा छ त्यसलाई तपाईँहरूले सजिलै पठाउन सक्नुहुन्छ। राख्छु र माथि थिचिराखेको जुन तपाईँले पेस्ट भन्नुहुन्छ, पेस्टमा तपाईँले त्यसरी क्लिक गर्नुभयो भने जुन अघि मैले नेपालीमा बोलेर इङ्ग्लिस कन्भर्ट भएको छ त्यो शब्द यसरी यहाँ आउँछ र तपाईँहरूले यहाँनिर यसलाई अब यो तरिकाले क्लिक गर्नुभयो भने यो हामीले जुन इङ्ग्लिसमा कन्भर्ट गरेर इङ्ग्लिसमा कन्भर्ट गरेको छ त्यो इङ्ग्लिसमा कन्भर्ट गरेको कुरा हामीले यसरी सजिलै पठाउन सक्छौँ। यसरी तपाईँहरूले यदि तपाईँहरूलाई इङ्ग्लिस आउँदैन भने तपाईँहरूलाई यो हाम्रो जुन तपाईँले यहाँ देखिराख्नु भएको छ भन्ने यो ट्रान्सलेट भन्ने एपले अथवा यो गुगल ट्रान्सलेट भन्ने एपको मद्दतबाट तपाईँले सजिलै तपाईँहरूले नेपालीमा बोलेर र त्यो नेपालीमा बोलेको शब्दले इङ्ग्लिसमा तल कन्भर्ट हुन्छ र कन्भर्ट भइसकेपछि तपाईँले जुन यो कपी देख्नु भएको छ यो कपी भन्ने अप्सन तपाईँ यसरी क्लिक गरेर कपी गरेर तपाईँको मेसेन्जरमा अथवा इमोमा गएर तपाईँले सजिलै यो तरिकाले तपाईँहरूले चाहिँ एकदम इजिली तपाईँहरूले इङ्ग्लिस आउँदैन भने पनि तपाईँहरूले चाहिँ नेपालीमा बोलेर इङ्ग्लिसमा तपाईँहरूले कन्भर्ट गरेर सजिलै तपाईँले यो तरिकाले पठाउन सक्नुहुन्छ भन्दै तपाईँहरूलाई मैले आज कसरी तपाईँहरूले चाहिँ नेपालीमा बोलेर इङ्ग्लिसमा कन्भर्ट गरेर तपाईँहरूले कसरी फेसबुक मेसेन्जरहरूमा पठाउन सक्नुहुन्छ भन्ने विषयमा तपाईँलाई मैले भिडियो बनाएर देखाएँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो लाइक गर्नुहोला, मुनि तपाईँले केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला। त्यसै गरी तपाईँहरू हाम्रो च्यानल नयाँ हेर्नुहुन्छ भने हाम्रो मेहनतको लागि तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजको भिडियो अन्त गर्न चाहे। हस्त धन्यवाद, जय नेपाल।